मङ्सिर 4 गते चुनाव हुन गइरहेछ, सबैलाई टिकट चाहिएको छ। अब टिकट नपाउने हो भने कतिजना फेन्ट हुने हुन् थाहा छैन। भनेपछि चाहना हेर्ने हो भने आकाश पुगेको छ, त्यसको ग्राफ हेर्ने हो भने कहाँभन्दा कहाँ पुगेको छ। सबै मान्छे एकदम काबिल भएर आएका छ, को काबिल को काबिल छैनन्। नगरे पनि हुन्थ्यो नि दावा भन्ने मान्छेले पनि झर्को दावा गरेका छ। उठेर दुई कदम हिँड्न सक्दैन बिचरा, बुढो भइसक्यो तै पनि मर्ने बेलामा एकचोटि त पाऊँ, अरू केही भएन पनि नामसम्म त्यहाँ टाँसिन पाऊँ। काङ्ग्रेसमा मात्रै होला समस्या भनेको त कम्युनिस्ट पार्टीमा पनि देखिँदैछ। निर्वाचन नगर्दा मनोनयन सुरु हुन्छ, त्यसले समस्या। निर्वाचन गर्दा अर्को समस्या। समस्याविहीन संसारमा कुनै पनि चिज छैन। अब मङ्सिर 4 गते चुनाव हुन गइरहेछ, सबैलाई टिकट चाहिएको छ। अब टिकट नपाउने हो भने कतिजना फेन्ट हुने हुन् थाहा छैन। भनेपछि चाहना हेर्ने हो भने आकाश पुगेको छ, त्यसको ग्राफ हेर्ने हो भने कहाँभन्दा कहाँ पुगेको छ। सबै मान्छे एकदम काबिल भएर आएका छ, को काबिल को काबिल छैनन्। यो छुट्याउने आधार हामीले बनाउन सकिरहेका छैनौँ। नगरे पनि हुन्थ्यो नि दावा भन्ने मान्छेले पनि झर्को दावा गरेका छ। उठेर दुई कदम हिँड्न सक्दैन बिचरा, बुढो भइसक्यो तै पनि मर्ने बेलामा एकचोटि त पाऊँ, अरू केही भएन पनि नामसम्म त्यहाँ टाँसिन पाऊँ। के होला, कस्तो गाह्रो। भनेपछि यो मानिसको जात अनि त्यसभित्र देखा परेको व्यक्तिवाद, त्यसले कम्युनिस्ट पार्टीले पनि गाँच्न थालेको छ। काङ्ग्रेसमा मात्रै होला समस्या भनेको त कम्युनिस्ट पार्टीमा पनि देखिँदैछ। भनेपछि यो सबैको समाधान खोज्नै पर्छ। समस्या विहीन कुनै पनि चिज हुँदैन, तर कम समस्या देखा परोस्, अधिकतम समाधान हुन सकोस्, आएका समस्याको समाधान खोज्दै अगाडि बढ्ने हो। समस्या देखेर आत्तिने कुरा पनि आउँदैन। त्यसो हुनाले सहकारिताको क्षेत्रबाट समाज समस्या खडा गर्यो भनेर सहकारी क्षेत्र नै समाप्त पारिदिएर हुँदैन। यो निर्वाचन प्रणालीले समस्या खडा गर्यो भनेर निर्वाचनै भगाइदिएर हटाइदिएर पनि हुँदैन। निर्वाचन नगर्दा मनोनयन सुरु हुन्छ, त्यसले समस्या। निर्वाचन गर्दा अर्को समस्या। समस्याविहीन संसारमा कुनै पनि चिज छैन। अति नगर्नु भन्छ, अति गरेपछि खति हुन्छ भन्छ। माग पनि अति गर्यो भने बिग्रिन्छ, खाना पनि धेरै खायो भने बिग्रिन्छ, खाँदैन खाए पनि सकिन्छ। त्यसो हुनाले ठिक्क गर्नु भनिन्छ। यो ठिक्क गर्ने कुराको निम्ति पनि यस क्षेत्रका राम्रा कुराहरू के के हुन्, यस क्षेत्रका कमजोरी कुराहरू के के हुन्, यो सबैको बारेमा तपाईँहरू त्यो क्षेत्रका ज्ञाताहरू, विज्ञहरू, आफ्नै देशको, विश्वका विभिन्न देशहरूको अलग अलग अनुभवहरू होला, ती सबै अनुभवहरूबाट राम्रा कुराहरू सिक्दै जाने, कमजोरी कुराहरूबाट जोगिँदै जाने र यसलाई बेस्ट एक्जाम्पल, उत्तम उदाहरण प्रस्तुत गर्ने, त्यसमा आम जनताहरू त्यसमा जोडिन सकुन्। पैसा जम्मा गर्ने कुरामा मात्रै होइन, छलफल बहसमा पनि उनीहरूको सहभागिता, नीति निर्माण गर्ने कुरामा सहभागिता, विचारहरू प्रस्तुत गर्ने कुरामा उनीहरूको सहभागिता, अनि त्यो सहकारी राम्रो ढङ्गले चल्न सक्ने। आज यो सहकारिताको राम्रो ढङ्गले प्रयोग गर्न सक्ने हो भने मलाई लाग्दछ यो मिटर ब्याजीको अत्याचारबाट मुक्त हुन सकिन्थ्यो। तर के भनिन्छ भन्दाखेरि यो मिटर ब्याजीको अर्को नाम सहकारी भयो पनि भन्न थालेको छ, ब्याङ्कलाई पनि भन्ने गरिरहेको छ। यति ब्याज लिन थालेको छ कि मान्छेले हैरान हैरान। त्यहाँभित्र पनि ठगी धन्दा सुरु हुन्छ, त्यहाँभित्र पनि मान्छेलाई पुरै ब्ल्याकमेलिङ गरिन्छ। जसरी मिटर ब्याजीले ब्याजको पैसै लिँदैन, कतिपय सहकारीले पैसै लिँदैन, अनि पैसा दिएन भनिदिन्छ, पैसा बुझाएको छ, रेकर्डमा चढाउँदै चढाउँदैन। यी के के छन् चिजहरू छन्, ती सबै चिजहरूलाई तपाईँहरूले राम्ररी खोज्नुपर्छ। सहकारी राम्रो ढङ्गले चलेका उदाहरणहरू पनि छन्, डुब्ने गरेको पनि उदाहरण पनि छ। त्यसो हुनाले केही प्रशासनिक खुबी पनि चाहिन्छ, व्यवस्थापकीय खुबी पनि चाहिन्छ, मार्केटको स्टडी गर्न सक्ने खुबी पनि चाहिन्छ, मार्केटको मागहरू थाहा पाउन सक्ने पनि खुबी चाहिन्छ, मान्छेको क्षमताको राम्रो ढङ्गले क्षमताको उपयोग गर्न सक्ने खुबी भएकाहरूको पनि खोजी र मान्छेलाई योग्य सक्षम बनाउनका लागि पनि तालिम दिनुपर्ने कुरा पनि। किन तपाईँले ऋण दिएर मात्र पुग्दैन, ऋणको राम्रो सदुपयोग गर्नलाई सिकाउनु पनि पर्दछ। यी सबै कुराहरूको सन्दर्भमा हाम्रो पार्टीसँग जोडिनुभएका कतिजना कतिवटा सहकारी तपाईँहरू हुनुभएको छ, के सङ्ख्या छ अहिले? कति सय सहकारी, कति हजार हामीसँग छैन। अब सङ्ख्या जोड्नुहुनेछ तपाईँहरूले। यो सहकारीले राम्रो ढङ्गले काम गर्नलाई तपाईँलाई स्पेसल ट्रेनिङहरू दिनुपर्छ। हामीले हाम्रो छाप दिन सक्नुपर्छ। अरू पार्टीसँग जोडिएकाहरूले नराम्रो काम गरेको देखुन् मान्छेले, हाम्रो पार्टीसँग आबद्ध भएकाहरूले राम्रो काम गरेको देखुन् उनीहरूले। र त्यसमा पनि तपाईँहरूले राम्रो के गर्नुहोस् भन्दाखेरि सहकारीकै माध्यमबाट मेरो सुझाव छ कि एउटा मानिलिनुहोस्, तपाईँले मेचीदेखि महाकालीसम्म पार्टी प्यालेस खडा गर्नुभयो, या एउटा खाजा पसल सुरु गर्नुभयो, या डिपार्टमेन्टल स्टोर सुरु गर्नुभयो केही नामको, समाजवादी सहकारी। त्यसमा खतरा जोखिम के छ भने हाम्रो पार्टीसँग नजोडिएकाहरू कोही पनि बजारमा किन्न नआउन पनि बेर छैन, खाजा नखाने पनि बेर छैन। तर हाम्रो एउटा सङ्ख्या यति पर्याप्त छ कि एमाले हुँदाखेरि मैले त्यो सुरु गर्न खोजेको थिएँ। एउटै ब्रान्डको देशभरिमा पसल खोल्ने, अनि त्यो पसलमा अरू आए पनि नआए पनि एमालेका सबै सदस्यहरूले किन्यो भने पनि गजबले त्यो चल्ने, त्यहीँ गएर मात्रै खाजा खाने र खाना खाने र त्यसको क्वालिटी पनि राम्रो हुने, तर राजनीतिक कुनै आग्रह नपाल्ने, अरूलाई पनि स्वागत गर्ने। तर त्यसको निम्ति अघि बढ्ने स्थिति बन्न सकेन। त्यसो हुँदाखेरि मान्छे त्यहीँ गएर लगानी गर्न सक्थे अनि पार्टी कार्यकर्ताको जीवन पनि धान्न सक्ने, खर्चहरू उनीहरूको उठाउन सक्ने। अहिले त सांसद छन्, सांसद हुँदासम्म 5 वर्ष 6 वर्षसम्म कसै गरी जीवन चल्छ। सांसद गएको भोलिपल्ट रत्नप्रसाद शर्मा हुन पुग्छ। थाहा छ रत्नप्रसाद शर्मा? जाजरको रत्नप्रसाद शर्मा सांसदबाट हटेको भोलिपल्ट मोमो पसल खोलेर बिक्री गर्नु परेको थियो, मोमो बेचेर जीवन चलाउनु परेको थियो। भनेपछि भोलिपल्टदेखि जीवन कसरी धान्ने, छोराछोरीलाई कसरी पढाउने, ठुलो समस्या। जसको जग्गा जमिन छ, उत्पादन छ, अरू आम्दानीको स्रोतहरू छ, उसले त एक ढङ्गले गर्छ। जो पूर्णकालीन भएर राजनीतिमा पुरै होमिएको छ, अरू केही पनि उपायहरू छैन, त्यस्ता खालका कार्यकर्ताहरूको जीवन कसरी चल्ने? यही प्रश्न अहिले पार्टीमा आबद्ध भएका एउटा समूहसँग जोडिएका एउटा नेताहरूले ल्याउनु भयो। कमरेड, हिजो त हामी होल टाइमर थियौँ, हाम्रो आम्दानीको केही पनि स्रोत छैन, अब ती सैकडौँ मान्छेको जीवन कसरी चलाउने? कुरा जायज हो। यही समस्याको कारणले गर्दाखेरि 2051 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेको, नेपाल कम्युनिस्ट पार्टी एमालेको पहिलो राष्ट्रिय परिषदको बैठकमा मैले प्रतिवेदन पेश गरेका थिएँ र एनजिओबाट जीवन सञ्चालन गर्ने, रोजगारीबाट अनि पुँजीहरू सङ्कलन गरेको पुँजीको परिचालन गरेर जीवन परिचालन गर्ने, परिवारको कुनै कुनै सदस्यहरूलाई पार्टीले नै जोड लगाएर कहीँ न कहीँ रोजगारीमा जोड दिने, एउटा परिवारको एउटा मान्छेले जीवन धान्नका लागि नोकरी पायो भने, व्यवसायमा जोडियो भने त्यो सिङ्गो परिवारको समस्या एक हदसम्म त हल हुन सक्छ नि। हो, यो सबै चिजको सन्दर्भमा पनि हामीले गर्न खोजेका थियौँ र अहिले पनि यो सहकारीले यो पक्षलाई पनि ध्यानमा राख्नुपर्छ र हाम्रो पार्टीमा काम राम्रो गर्न सक्ने, समर्पित भएर जुट्न सक्ने र जुटिसकेपछि मूल मान्छे जुटेपछि परिवारको अनि खाने व्यवस्था, लाउने व्यवस्था, त्यसपछि पढाउने बालबच्चाको पढाउने व्यवस्था, बिरामी हुँदाखेरि उपचारको व्यवस्था कसरी गर्ने, यो ठुलो समस्याको विषय बन्ने गरेको छ। धनी सम्पन्नहरूको निम्ति त एउटा कुरा होला, सामान्य परिवारका मान्छेहरूको निम्ति के होला समस्या? हो, यी सबै कुराहरूको सन्दर्भमा सहकारीले त्यसको जवाफ दिन सक्दछ। अझै सहकारीको सन्दर्भमा म अहिले पनि सम्भवतः हरि सङ्खुवासभाको के नाम हो, हरिवैरागी दाहालले एउटा आइडिया ल्याउनु भएको थियो र त्यतिखेर उहाँले हाइड्रो पावर प्रोजेक्टमा जम्मै वरिपरिका गाउँ विकास समिति थियो त्यो गाविस, प्रत्येक गाविसले पनि पैसा लगानी गरोस्, त्यो गाविस एरियाभित्र रहेका प्रत्येक घरले पनि लगानी गरोस्, अनि प्रत्येक घरले कति सक्छ, 1000 रुपियाँ सक्छ कि 5000 सक्छ कि 10,000 सक्छ कि, त्यसको आधारमा सबै छरिएको पैसालाई सङ्कलन गर्दाखेरि त्यो लाख करोडको रूपमा पैसा जुट्न सक्ने, अनि त्यो बिजुलीमा उत्पादन भइसकेपछि बिक्री गरेको मुनाफा त्यो प्रत्येक घर घरमा पुग्ने, त्यो ढङ्गबाट सिस्टम उहाँले सुरु गर्न खोज्नु भएको थियो। र त्यो आइडियालाई मैले पनि बडो राम्रो अगाडि बढाउनुहोस् पनि भनेको थिएँ। पालिकाको आम्दानी भयो भने गाउँ विकासको निम्ति सजिलो हुने, अनि त्यसपछि परिवारको लगानी भयो भने परिवारले भोलि मुनाफा कमाउन सक्ने, अनि पैसा खोज्न ब्याङ्कमा धाइरहनु पर्ने अवस्था नबन्ने र सरकारकै बाटो पर्खिनुपर्ने अवस्था पनि नहुने। यस्ता के के हुन सक्दछन् तपाईँहरूले पनि सोच्नुहोस्। मात्र सङ्गठन बनाएर भएन, त्यो सङ्गठनले पनि आफ्नो तर्फबाट केन्द्रले गम्भीरताका साथ सोचोस् के के मोडेलहरू कहाँ कहाँ, चिनमा पनि यस्ता कतिपय मोडेलहरू होलान्, कलेक्टिभ इकोनोमीका मोडेलहरू होला, सहकारीको अर्को नाम अर्को रूपमा पनि होला। यी सबै चिजबाट अनुभव हासिल गरेर अनि तपाईँहरूले त्यस्तो मोडेल नेपालमा लागू गर्नुभयो भने मलाई लाग्दछ एउटा महत्त्वपूर्ण योगदान नेपालको अर्थतन्त्रमा नेपाली जनताको निम्ति दिन सक्नुहुन्छ। म सहकारी क्षेत्रका प्रत्येक अभियन्ताहरूलाई आफ्नो क्षेत्रमा राम्ररी समर्पित भएर लाग्नुहोस्, आफ्नो आफ्नो सङ्गठन व्यवस्थित रूपमा सञ्चालन गर्ने काम गरेर एउटा नमुना काम गरेर देखाउनुहोस्। यिनै शुभकामनाका कुराहरू राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। दार्जिलिङ।